सबै साथीहरूलाई नमस्ते। केकेसी लोकसेवा अनलाइन क्लासमा सबैलाई स्वागत छ। सबैजनाले सुन्नु भएको छ? म बोले सुनेको छ? बोर्ड क्लियर देखाएको छ? हेर्नु त एकचोटि। ओके, ल हामी क्लासतिर जान्छौँ है। ल हामीले हिजो नेपालको भूगोल सुरु गरेका छौँ। नेपालको भूगोलमा मैले तपाईँहरूलाई चाहिँ क्षेत्रफल, सिमाना र राजनीतिक विभाजनको बारेमा हेरेको थिएँ। हामीले हिजो प्रदेश, पछिल्लो पटक प्रदेशको बारेमा हेरेका थियौँ होइन त, त्यहीँबाट सुरु गर्छु है। ल म ल हेर्नुहोस् अब। ओके, 7 प्रदेशको बारेमा हेरेका थियौँ हामीले है। नेपालको राजनीतिक विभाजन, नेपालको विभिन्न कालखण्डमा कसरी राजनीतिक विभाजन गरिएको छ र 7 प्रदेश, अहिलेको नेपालको मुख्य राजनीतिक विभाजन चाहिँ 7 प्रदेश र 77 जिल्ला। 7 प्रदेशको हामीले चाहिँ त्यो नामाकरण गरेको मिति र राजधानी तोकेको मिति एकदमै महत्त्वपूर्ण छ। 1 नम्बर प्रदेशको मात्रै नाम तोक्न बाँकी छ, 1 नम्बर प्रदेशको राजधानी तोकिसकेको छ र अरू सबै प्रदेशको के हो त, नाम र राजधानी तोकिसकेको छ। अब यो हाम्रो गण्डकी प्रदेशको बाहेक अरू सबै प्रदेशको के छ त, नाम र राजधानी तोकेको मिति सेम छ। गण्डकीमा चाहिँ असार 18 र असार 22 गते 4 दिन मात्रै फरक छ, नभए अरू सबैमा सेम छ। अब पछिल्लो समय चाहिँ अब के छ भने प्रदेशबाट कसरी प्रश्न सोधेको छ भने अब एकातिर जिल्ला दिने होइन, यो विशेष गरेर नासु खरदारमा यो सेकेन्ड लेभलको क्वेसन धेरै आउँछ शिक्षक सेवातिर भन्दा पनि यो नासु खरदारमा तलका भनाइहरूबारे विचार गर्नुहोस्, ठिक बेठिक भनाइ छुट्याउनुहोस्, जोडा मिलाउनुहोस्, कुन चाहिँ जोडा गलत छ, कुन चाहिँ जोडा ठिक छ, यस्ता प्रश्न सेकेन्ड लेभलका प्रश्न धेरै आउने गर्छन्। यहाँबाट कस्तो सोधेको छ, कहिलेकाहीँ एकातिर चाहिँ जिल्ला दिने, अर्कोतिर चाहिँ प्रदेश दिने, अनि प्रदेश र जिल्लाबिच जोडा मिलाउनु पर्ने। कहिलेकाहीँ एकातिर जिल्ला अर्कोतिर प्रदेश लेख्ने, कुन चाहिँ जोडा चाहिँ गलत छ त, कुन चाहिँ जोडा ठिक छ, त्यस्तो खालको सोधेको छ। त्यसैले अब म सुरुमा 7 प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू म लेख्छु सरसर्ती है, 77 जिल्ला लेख्छु म। पहिला सरसर्ती सार्नुहोस् है 7वटा, अनि म एकछिनमा बुझाउँछु। 1 नम्बर प्रदेश, एक भनेको छ 1 नम्बर प्रदेश है। अब 1 नम्बर प्रदेशमा पर्ने जिल्लाहरू के हुन्छ भने सन्ते, ओझालाई, सुताउ र कपडा खोली मोसो धपाउ भयो। हेर्नुहोस्, सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ। 2 नम्बरमा भनेको 2 नम्बर प्रश्न, शशिधरा तिमी र म पसल बाह्रौँ। 2 नम्बरमा 8वटा जिल्ला। 3मा राधा र मसी दोबले कानुन विपरीत चिलको शिकार गरे। 4मा मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। 5मा कपिल गुरुबा अब दारू पिउन पर्यो। 6मा रुस्जा मुडो जुका दैसु। 7मा चाहिँ डन्दा अब डोकै बोकेर बैंक जान्छ। सरले हेर्नुहोस् है, मैले यहाँ 1 नम्बरदेखि 7 नम्बरसम्म लेखाएको छु। हेर्नुहोस्, के अक्षर बुझेन भन्नु है। सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भयो।
सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भो भनेको 1 नम्बर प्रदेशमा पर्ने जिल्ला। म एकछिनमा भन्छु यसको कुराहरू, अहिले सार्ने मात्रै काम गर्नुहोस्। फर्स्ट पेपरको नम्बर 100% जोडिन्छ है, फर्स्ट पेपरको जोडिन्छ नम्बर। क्लियर छैन? यसो एकचोटि हेरौँ है त। अब हेर्नुहोस्, अब यो हामीले यहाँ 77वटा जिल्लाको नाम पढ्दैछौँ, याद गर्दैछौँ। यो यहाँ एकछिन सुनेर याद हुने कुरा होइन, यो आफूले एक दुईचोटि घरमा प्र्याक्टिस गर्नुपर्छ, दुई चारचोटि, अनि मात्र याद हुन्छ। अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 7 नम्बरसम्म लेखाएको छु मैले, यो भनेको प्रदेश नम्बर हो, सम्झिनु होला। सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भो भनेको 1 नम्बर प्रदेशमा पर्ने जिल्ला 14वटा छन् यसमा, म एकछिनमा मैले भन्छु। 2 नम्बरमा शशिधरा तिमी र म पसल बाह्रौँ भनेको 2 नम्बरमा 8वटा जिल्ला पर्छन्, त्यो 8वटा जिल्ला मैले भित्र लेखाएको छु। 3मा राधा र मसीदोबले कानुन विपरीत चिलको शिकार गरे। राधा र मसीदोब भन्ने दुईजना व्यक्ति छन् र उनीहरू चाहिँ कानुन विपरीत चिलको शिकार गरे भनेर सम्झिनु होला। मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। मम्मु भनेको आमा, मम्मीले चाहिँ वास्तवमै गोपालको कान पकाउनु भयो, सम्झिनु होला। 5मा चाहिँ कपिल गुरुबा अब दारू पिउन पारो। 6मा रुस जा हुमुडो जुका दैसु। 10वटा जिल्ला पर्छन् कर्णालीमा, 6 भने कर्णाली, 5 भने लुम्बिनी, 4 भने गण्डकी, 3 भने बागमती, 2 भने मधेस र 7मा सुदूरपश्चिम। डन्डा अब डोकै बोकेर बैङ्क जान्छ, अब डोको बोकेर चाहिँ बैङ्कमा पैसा लिन जान्छ भनेर सम्झिनु होला। यदि लेख्नु तपाईँले अनि मात्र म बुझाउँछु। क्लियर छैन? अझै पनि क्लियर छैन र? हेरौँ त एकचोटि। ल ओके, अब यो 7 प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूको फर्मुला लेखा हो मैले, 1 नम्बरदेखि 7 नम्बरसम्म। यसको म पुरा रूप पनि भनिदिन्छु है। र हाम्रो यो रङ्गबहादुर साउदजीले खै के भयो आज भन्नुभएको छ, तपाईँकै समस्या होला हेर्नु त, अरू साथीहरूलाई देखिरहेछ, तपाईँलाई मात्रै नदेखिएपछि तपाईँकै नेट प्रब्लम हुनुपर्छ। मेरो नेट प्रब्लम भयो त सबैलाई समस्या हुन्छ। ल हेर्नुहोस् है, अब यहाँनिर के छ त, यो 77वटा जिल्लाको नाम याद गर्दैछौँ हामीले है। अब यो यहाँ एकछिन सुनेर मात्रै याद हुँदैन, घरमा प्र्याक्टिस गर्नै पर्छ दुई चारचोटि। अब यो फर्मुला मात्रै जान्नु ठुलो कुरा होइन, यो भित्रको पुरा रूप जान्नु चाहिँ ठुलो कुरा हो। अब तपाईँले चाहिँ फर्मुला जान्नुभन्दा पहिला तपाईँले एउटा कन्सेप्ट चाहिँ बनाउनु पर्छ। 1 नम्बर प्रदेश भनेको कता हो, 2 भनेको कता हो, 3 भनेको कता, यसै गरी सातैवटा प्रदेश चाहिँ कता कता पर्छ त, सामान्य नेपालको कुन दिशातिर पर्छ त। जस्तो अब तपाईँले चाहिँ स छ दुई ठाउँमा, स आउला, एउटा स भनेको चाहिँ सल्यान पनि आउला, एउटा सबाट सप्तरी पनि आउला। सल्यान कता पर्छ, सप्तरी कता पर्छ, त्यो त कन्सेप्ट थाहा पाउनु पर्यो नि त। जस्तो अबाट अर्घाखाँची आउँछ, एउटा अबाट अछाम आउँछ। अछाम भनेको कता हो, अर्घाखाँची भनेको कता हो, त्यो कन्सेप्ट बुझ्नु पर्यो। पा छ जस्तो, पाबाट पाल्पा पनि आउँछ, पाँचथर पनि आउँछ। पाँचथर भनेको कता हो, पाल्पा भनेको कता हो, त्यो कन्सेप्ट त बुझ्नु पर्यो नि त। फर्मुला त जानेर भएन, यो कन्सेप्ट नजानिकन यो फर्मुला जानेर केही पनि काम छैन। अब हेर्नुहोस्, एउटा सानो तपाईँले कन्सेप्ट हुन्छ, जस्तो मानौ यो मानव नेपालको नक्सा भयो, यो मानव नेपालको नक्सा भयो भने हेर्नुहोस् है, तपाईँले 1 नम्बर प्रदेश, 1 नम्बर प्रदेश भन्ने बित्तिकै तपाईँको दिमाग कहाँ जानु पर्छ? सबै पूर्वतिर जानु पर्यो। सबै पूर्वतिर भने 1 नम्बर प्रदेश, दिमाग पूर्वतिर जाने, झापा, मोरङ, सुनसरी, पाँचथर, धनकुटा, इलाम, के के छ सबै। 1 नम्बर भनेदेखि दिमाग पूर्वतिर जानु पर्यो। मधेस प्रदेश 2 नम्बर प्रदेश भनेदेखि कता जानु पर्यो दिमाग? सबै हाम्रो कता त पूर्वी तराई मधेसतिर, यो सबै हाम्रो के हो त? मधेस प्रदेश हो। 2 नम्बर हेर्नुहोस् है, 2 नम्बर सबै दिमाग 2 नम्बर प्रदेश भनेदेखि दिमाग मधेसतिर। 3 नम्बर भनेदेखि के बुझ्नु पर्यो त? 3 नम्बर भनेदेखि तपाईँले के बुझ्नु पर्यो त? काठमाडौँ र काठमाडौँ वरिपरिका जिल्ला, काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक वरिपरिका सिन्धुली। 3 नम्बर भनेदेखि के बुझ्नु? काठमाडौँ र काठमाडौँ वरिपरि भनेर बुझ्नु पर्यो। 4 नम्बर, 4 नम्बरदेखि के हो त तपाईँले? पोखरा र पोखरा वरिपरि, कास्की, लमजुङ, स्याङ्जा, तनहुँ वरिपरिका जिल्ला, पोखरा वरिपरिका जिल्ला सम्झिनु पर्यो। 5 नम्बर छ हाम्रो 5 नम्बर प्रदेश। 5 नम्बर प्रदेश भनेदेखि हाम्रो चाहिँ सबै यो ठ्याक्कै यो बुटोलदेखि लिएर ट्याक्क बर्दियासम्म मध्यपश्चिमका म्याक्सिमम जिल्ला पर्छन् 5 नम्बर प्रदेशमा। कपिलवस्तु, बाँके, बर्दिया, अर्घाखाँची, दाङ, गुल्मी यिनी जिल्लाहरू पर्छ। 6 नम्बर भनेदेखि के हो त? सबै हाम्रो के हो त? कर्णालीका जिल्ला, जुम्ला, हुम्ला, कालीकोट, सुर्खेत, दैलेख सबै कर्णालीका। र 7 नम्बर सुदूरपश्चिमदेखि कता हो त दिमाग? सुदूरपश्चिम हाम्रो चाहिँ पहिला अखण्ड सुदूरपश्चिम विकास क्षेत्र जुन थियो त्यही सुदूरपश्चिम ट्याक्कै हाम्रो चाहिँ पश्चिममा सबभन्दा ट्याक्कै 1 नम्बर प्रदेशको ट्याक्कै उल्टो कुरा। यो कन्सेप्ट बुझ्नु पर्यो है। 1 नम्बर भनेको कता? 1 नम्बर भनेदेखि दिमाग पूर्वतिर लग्नु पर्यो, 2 भन्ने बित्तिकै मधेसतिर तराईतिर हाम्रो, 3 भन्ने बित्तिकै काठमाडौँ र काठमाडौँ वरिपरि, 4 भन्ने बित्तिकै पोखरा र पोखरा वरिपरि, 5 भनेको हाम्रो मध्यपश्चिमको जिल्ला, 6 भनेको म्याक्सिमम कर्णालीको, 7 भनेको सबै सुदूरपश्चिम विकास क्षेत्र। यो कन्सेप्ट नबुझिकन यो फर्मुला त जाने केही पनि छैन। म यहाँ चाहिँ लेखाउँदिनँ सबै जिल्ला, म भनिदिन्छु मात्रै दोहोऱ्याएर। घरमा आफूले भोलि पर्सितिर प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्दै गर्ने बेला बेलामा अनि बिस्तारै बिस्तारै याद हुन्छ। जुन आउँदैन त्यो हेर्ने, सकभर नहेरेर लेख्ने प्रयास गर्ने। सुरुमा फर्मुला लेख्ने, फर्मुला त सजिलो छ पढ्नलाई, फर्मुला लेखेपछि अनि बल्ल जिल्ला पनि लेख्ने प्रयास गर्ने, अनि आएन भने अनि बल्ल हेर्ने है। यसरी पढेपछि मात्रै याद हुन्छ, नभए याद हुँदैन। ल हेर्नुहोस्, अब यहाँ मैले फर्मुला लेखेँ। अब फर्मुलामा एकचोटि रिपिट गरिदिन्छु। 1 नम्बर हेर्नुहोस् है, सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भो। सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भो भनेको 1 नम्बर प्रदेशमा पर्ने जिल्ला। 2 नम्बरमा शशिधरा तिमी र म पसल बारौँ, शशिधरा तिमी र म पसल बारौँ। 3मा राधा र मसी दोबले कानुन विपरीत चिलको शिकार गरे, राधा र मसी दोबले कानुन विपरीत चिलको शिकार गरे। 4मा मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो, मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। 5मा कपिल गुरुबा अब दारू पिउन पारो। 6मा रुस जा हुमुडो जुकादैछु, रुस जा हुमुडो जुकादैछु। 7मा चाहिँ डन्दा अब डोकै बोकेर बैङ्क जान्छ, डन्दा अब डोकै बोकेर बैङ्क जान्छ भनेर सम्झिनु होला है। अब मैले फर्मुला त लेखेँ, अब यो फर्मुला के छ त भन्दाखेरि यो फर्मुलामा प्रयोग गरेका जति पनि शब्दहरू छन् ती सबै शब्दहरूको अर्थ छैन। कतिपय शब्दहरू, कतिपय अक्षरहरू वाक्यमा मिठास ल्याउनको लागि मात्रै प्रयोग गरेका छन्, पढ्नलाई सजिलो होस् भनेर मात्रै। सबै अक्षरबाट जिल्लाको नाम आउँदैन भन्ने कुरो बुझ्नु पर्यो। कतिपय शब्दहरू, कतिपय अक्षरहरू पढ्नलाई सजिलो होस् भनेर वाक्यमा मिठास ल्याउनको लागि मात्रै प्रयोग गरेका छन्। अब जुन जुन शब्दको अर्थ छ, जुन जुन शब्दबाट जिल्लाको नाम आउँछ, म त्यसलाई अन्डरलाइन गर्छु है। अन्डरलाइन गरेको मात्रै अर्थ छ, नभए अर्थ छैन भनेर सम्झिनु होला। 5 नम्बर प्रदेशको सबैलाई अन्डरलाइन गर्छु, यसमा सबै शब्दको अर्थ छ। 6 नम्बरको पनि सबैलाई अन्डरलाइन गर्नुहोस्, यसमा सबैको अर्थ छ। 5 र 6लाई पुरै अन्डरलाइन गरिदिने। 5 र 6 का चाहिँ सबै अक्षरहरूबाट जिल्लाको नाम आउँछ। अब 1 नम्बरदेखि म सँगसँगै अन्डरलाइन गर्दै जानुहोस् है। सन्तेलाई अन्डरलाइन गर्नुहोस्, अर्थ छ। ओझालाई गर्नुहोस्, ला इलाई गर्नुहोस्, लाको अर्थ छैन। सुताको सुतालाई मात्रै, उलाई नगर्नुहोस्। रलाई पनि अन्डरलाइन नगर्ने, कपडालाई पनि नगर्ने, खोलीको खोलाई गर्ने, लिलाई नगर्ने, मोसोलाई गर्ने, धपाउ सबैलाई गर्ने। हेर्नुहोस्, सन्ते, ओझा, ई, सुता, खो, मोसो, धपाउ भो। 2मा शशि धसम्म गर्नुहोस्, रालाई नगर्नुहोस्, तिमीलाई पनि नगर्नुहोस्, रलाई पनि नगर्नुहोस्, मलाई चाहिँ अन्डरलाइन गर्ने, पसलको पसलाई, ललाई नगर्ने र बाह्रौँलाई गर्ने। शशि ध म पस बाह्रौँ। 3मा राधालाई अन्डरलाइन गर्ने, रलाई नगर्ने, मसी दो भसम्म गर्ने, लेलाई नगर्ने, कानुको कानुलाई नलाई नगर्ने, विपरीतलाई नगर्ने, चिल्लाई गर्ने, कोलाई नगर्ने, शिकारलाई गर्ने, गरेलाई नगर्ने। 4मा मम्मुलाई गर्नुहोस्, लेलाई नगर्नुहोस्, बास्तसम्म मात्रै, यो बमैलाई नगर्नु, गोपाललाई गर्नु, कोलाई नगर्नु, कानलाई गर्नु, पकाउनु भएलाई नगर्नु। 6मा 7मा डनको डलाई नलाई नगर्ने, दालाई गर्ने, अबलाई गर्ने, डोकालाई गर्ने, बोलाई गर्ने, केरालाई नगर्ने, बैङ्कलाई गर्ने, जान्छ। ल यति चाहिँ गर्नु पर्यो है अन्डरलाइन। अब यो हामीले 77 जिल्लाको नाम पढ्दैछौँ, यो।
अलिकति दिमाग लगाउनै पर्छ यसमा है। ल हेर्नुहोस्, अन्डरलाइन भनेको 5 र 6 सबैलाई अन्डरलाइन गरिदिएको छ। 5 र 6 मा कुनै समस्या भएन। 1 नम्बरमा मैले चाहिँ अन्डरलाइन अर्थ भएको कुरालाई अन्डरलाइन गरिदिएको छु, अर्थ नभएको कुरालाई मैले क्रस गरिदिएको छु है। जुन जुन मैले अन्डरलाइन गरेको छु त्यो अक्षरबाट मात्रै जिल्लाको नाम आउँछ। त्यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। फेरि 1 नम्बर भनेको कता, 2 भनेको कता, 3 भनेको कता, 4 भनेको कता, 5 भने 6, 7 भनेको कता, त्यो कन्सेप्ट नबुझिकन हुँदैन। सुदूरपश्चिमबाट आउला, ब आउला, अब बबाट बर्दिया भनेर हुन्छ, सुदूरपश्चिममा हुँदैन नि, बबाट बझाङ सम्झिनु पर्यो है। ल, कुमार देव श्रेष्ठले क्लियर छैन भन्नुभएको छ। ल, यति अन्डरलाइन गर्नु त म जिल्लाहरूको नाम भनिदिन्छु सरसर्ती, अनि आफूले घरमा प्र्याक्टिस गर्नु है। एउटा प्रश्न सोधिरहेको छ यहाँबाट एकातिर जिल्ला र एकातिर प्रदेश दिएर जोडा मिलाउनुहोस्, गलत कुरा पत्ता लगाउनुहोस्, ठिक सही जोडा पत्ता लगाउनुहोस् भनिरहेको छ। एउटा प्रश्न यहाँबाट आउँछ, ख्याल गर्नु। ल अब हेर्नुहोस् है, म 1 नम्बरदेखि 7 नम्बरसम्मको म सरस्वती जिल्लाको नाम भन्छु। 1 नम्बरमा, 1 नम्बर भनेदेखि दिमाग पूर्वतिर लैजानुहोस्। सबाट के हो? सङ्खुवासभा, तेबाट तेह्रथुम, सन्ते, सबाट सङ्खुवासभा, तेबाट तेह्रथुम। ओ भने ओखलढुङ्गा, झा भने झापा, इ भने इलाम, सु भने सुनसरी, ता भने ताप्लेजुङ, खो भने खोटाङ, मो भने मोरङ, सो भने सोलुखुम्बु, ध भने धनकुटा, पा भने पाँचथर, उ भने उदयपुर, भो भने भोजपुर। हेर्नु त, सङ्खुवासभा, तेह्रथुम, ओखलढुङ्गा, झापा, इलाम, सुनसरी, ताप्लेजुङ, खोटाङ, मोरङ, सोलुखुम्बु, धनकुटा, पाँचथर, उदयपुर, भोजपुर, सबै पूर्वतिरको जिल्ला छ कि छैन? 14वटा। सङ्खुवासभा, तेह्रथुम, ओखलढुङ्गा, झापा, इलाम, सुनसरी, ताप्लेजुङ, खोटाङ, मोरङ, सोलुखुम्बु, धनकुटा, पाँचथर, उदयपुर, भोजपुर गरेर जम्मा 14वटा जिल्ला सबै पूर्वतिरको। अब 2 नम्बर, 2 नम्बर भन्ने बित्तिकै सबै हाम्रो मधेसतिर, दिमाग मधेसतिर लैजानुहोस्। स भने सप्तरी, सबभन्दा ठुलो जिल्ला लेखाएको छ नि हामीले जो 2 नम्बर प्रदेशको। स भने सप्तरी, सप्तरी, सिराहा, धनुषा, सप्तरी, सिराहा, धनुषा। मबाट महोत्तरी, पबाट पर्सा, सबाट सर्लाही, बाबाट बारा, रौबाट रौतहट। दुईटा स छ, एउटा सबाट सप्तरी, एउटा सबाट सर्लाही। सबाट सप्तरी, सीबाट सिराहा, धबाट धनुषा, मबाट महोत्तरी, पबाट पर्सा, सबाट सर्लाही, बाबाट बारा, रौबाट रौतहट। जम्मा 8वटा जिल्ला 2 नम्बर प्रदेश, सबै मधेसतिरको छ कि छैन? छ। 3 नम्बरमा काठमाडौँ र काठमाडौँ वरिपरिहरू छ। अब राबाट रामेछाप, धाबाट धादिङ, मबाट मकवानपुर, सीबाट सिन्धुली, दोबाट दोलखा, भबाट भक्तपुर। रामेछाप, धादिङ, राधा भने मकवानपुर, सिन्धुली, दोलखा, भक्तपुर। काबाट काठमाडौँ, नुबाट नुवाकोट, चिबाट चितवन, लबाट ललितपुर, सीबाट सिन्धुपाल्चोक, काबाट काभ्रेपलाञ्चोक, रबाट रसुवा। दुईटा सी छ, एउटा सीबाट सिन्धुली, एउटा सीबाट सिन्धुपाल्चोक, दुईटा का छ, एउटा काबाट काभ्रे, एउटा काबाट काठमाडौँ। हेर्नुहोस् त, रामेछाप, धादिङ, मकवानपुर, सिन्धुली, दोलखा, भक्तपुर, काठमाडौँ, नुवाकोट, चितवन, ललितपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा गरेर जम्मा 13वटा जिल्ला रहेका छन्। कति नम्बर प्रदेशमा? 3 नम्बर प्रदेश अर्थात् बागमती प्रदेशमा। त्यसै गरी हेर्नुहोस् है, अब 4मा गण्डकीमा हेर्छौँ हामीले। बोर्ड क्लियर छैन र? गण्डकीमा सबै पोखरा, पोखरा वरिपरिका जिल्ला। मबाट मनाङ, आधा म छ, आधा मबाट म्याग्दी, मबाट मनाङ, आधा मबाट म्याग्दी, मुबाट मुस्ताङ, मनाङ, म्याग्दी, मुस्ताङ। बुझ्नुभयो नि? मनाङ, म्याग्दी, मुस्ताङ। बाबाट बागलुङ, आधा सबाट स्याङ्जा, तबाट तनहुँ, बागलुङ, स्याङ्जा, तनहुँ। गोबाट गोर्खा, पबाट पर्वत, लबाट लमजुङ, गोपल, गोर्खा, पर्वत, लमजुङ। काबाट कास्की र नौबाट नवलपरासी पूर्व। अब नवलपरासी पूर्व चाहिँ गण्डकीमा पर्यो भने पश्चिम पक्कै पनि लुम्बिनीमा छ होला, किनभने टुक्रिएको जिल्लाहरू एउटै प्रदेशमा पर्दैन। नवलपरासी पूर्व पश्चिम र रुकुम पूर्व र पश्चिम चाहिँ एउटै प्रदेशमा पर्दैन, किनभने एउटै प्रदेशमा पर्थ्यो भने टुक्रियाउँदै टुक्रियाउँदैन थियो नि। नवलपरासी पूर्व पर्यो, नभने नवलपरासी पूर्व, अब पश्चिम पक्कै यहाँ छ, त्यो सम्झिनु होला है। ल, मनाङ, म्याग्दी, मुस्ताङ, बागलुङ, स्याङ्जा, तनहुँ, गोर्खा पर्वत, लमजुङ, कास्की र नवलपरासी पूर्व। ल हेर्नुहोस्, नवलपरासी पूर्व सबै पोखरा र पोखरा वरिपरिका जिल्लाहरू छ, पोखरा र पोखरा वरिपरि। अब 5 नम्बरमा सबै अन्डरलाइन गरिरहेको छु मैले। अब यसमा अलिकति ख्याल गर्नु होला, यसमा कपिल भने पुरै के हो त? कपिल वस्तु है, क को अलगै, पी को अलगै, ल को अलगै छैन। 5 नम्बरमा चाहिँ कपिल भने कपिल वस्तु, कपिल भनेको कपिल वस्तु। गुल्मी, गुबाट गुल्मी, रुबाट रूपन्देही, गुल्मी रूपन्देही, बाँके, अर्घाखाँची, बर्दिया, दाङ। कपिलवस्तु, गुल्मी, रूपन्देही, बाँके, अर्घाखाँची, बर्दिया, दाङ, रुबाट रुकुम पूर्व। अब रुकुम पूर्व चाहिँ 5मा पऱ्यो भने पश्चिम पक्कै 6मा छ होला। पिउ भने के हो? पिउ भने प्युठान, न भने नवलपरासी पश्चिम। हेर्नुहोस् त, पूर्व कहाँ परेको थियो? 4मा परेको थियो, 5मा पश्चिम पर्यो। नवलपरासी पूर्व चाहिँ गण्डकीमा, पश्चिम चाहिँ लुम्बिनीमा। पाबाट पाल्पा, रोबाट रोल्पा। दुईटा रु छ, एउटा रुबाट रुकुम पूर्व, एउटा रुबाट रूपन्देही। कपिल भने कपिल वस्तु, गुल्मी, रूपन्देही, बाँके, अर्घाखाँची, बर्दिया, दाङ, रुकुम पूर्व, प्युठान, नवलपरासी पश्चिम, पाल्पा र रोल्पा गरेर जम्मा 12वटा जिल्ला रहेका छन्। कुन प्रदेशमा? लुम्बिनी प्रदेशमा है। अब 6 नम्बरमा सबै के हो त? कर्णालीका जिल्ला। अब रुकुम पूर्व 5मा परिरहेको छ भने 6मा रु भनेको त रुकुम, यो चाहिँ पश्चिम हो। सबाट सल्यान, जाबाट जाजरकोट, हुबाट हुम्ला, मुबाट मुगु, डोबाट डोल्पा, जुबाट जुम्ला, काबाट कालीकोट, दैबाट दैलेख, सुबाट सुर्खेत। ल हेर्नुहोस् त, रुकुम पश्चिम, सल्यान, जाजरकोट, हुम्ला, मुगु, डोल्पा, जुम्ला, कालीकोट, दैलेख, सुर्खेत। रुकुम पश्चिम, सल्यान, जाजरकोट, हुम्ला, मुगु, डोल्पा, जुम्ला, कालीकोट, दैलेख, सुर्खेत, जम्मा 10वटा जिल्लाहरू। अब लास्टमा छ सुदूरपश्चिम प्रदेश, सबै सुदूरपश्चिमका जिल्लाहरू। ड भने के हो? ड भने डडेलधुरा, दा भनेको दार्चुला, अ भनेको अछाम, ब भनेको बझाङ। डडेलधुरा, दार्चुला, अछाम, बझाङ, डोबाट डोटी, कैबाट कैलाली। अब बोको के हो त्यसको चाहिँ बाजुरा छ नि, अलिकति बाकेर भन्ने मिलेन, त्यसैले बोकेर लेखेँ मैले। बाकेर अथवा बाजुरा, बा यसलाई बोलाई बा सम्झिनु होला। बै भने बैतडी, क भने कञ्चनपुर। ल हेर्नुहोस्, यसरी 77वटा जिल्ला प्रदेश अनुसार डडेलधुरा डबाट, दाबाट दार्चुला, अबाट अछाम, बबाट बझाङ, डोबाट डोटी, कैबाट कैलाली, बो भने चाहिँ अब बा सम्झिनु होला बाजुरा, बैबाट बैतडी, कबाट कञ्चनपुर। ल यसरी आफूले पनि घरमा प्र्याक्टिस गरेपछि मात्रै आउँछ, नभए आउँदैन है। यो मैले यहाँ भनेको भरमा ए सजिलो त रहेछ नि भनेर चाहिँ छोड्ने होइन, प्र्याक्टिस गर्ने। ल हेर्नुहोस्, यहाँ कसैलाई कुनै प्रदेशको फेरि दोहोऱ्याइदिनु पर्ने छ? ठ्याक्कै थाहै नपाएको एकदमै कन्फ्युज भएको छन् भन्नु, नभए म यो मेटाएर अगाडि बढेँ। याद गर्नु पर्यो है यो 77 जिल्ला। ल ओके, त्यसो भए म अगाडि बढेँ। सन्ते ओझालाई सुताउ र कपडा खोली मसो धपाउ भयो है। शशिधरा तिमी र म पसल बारौँ। राधा र मसी दोबले कान विपरीत चिलको शिकार गरे। कपिल गुरुबा अब दारू पिउनु पर्यो। मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। रुस जा मुडो झुकाँदैछु र डन्दा अब डोकै बोकेर बैङ्क जान्छ। अब हामी नेपालका प्रमुख हिमालहरू नेपालका प्रमुख हिमालहरू, नेपालका प्रमुख हिमालहरू।
दिपायल कुनैमा पर्दैन मिना ग्यावालीजी। दिपायल भनेको डोटीको ठाउँको नाम हो है, यो दिपायल भनेको जिल्ला होइन। नेपालका प्रमुख हिमालहरू हेर्नुहोस् है। अब विश्वमा 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल रहेका छन्, जसमध्ये नेपालमा 8वटा पर्दछन्। विश्वमा 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल रहेका छन्, जसमध्ये 8वटा नेपालमा पर्दछ। कति धनी रहेछ नेपाल हिमालमा। विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल, जसमध्ये 8वटा नेपालमा, आधाभन्दा धेरै नेपालमै छन्। र विश्वको दोस्रो अग्लो हिमाल कुन हो त? माउन्ट केटु। कति छ यसको उचाइ? 8611 मिटर। कहाँ पर्छ? पाकिस्तानमा। यो कुन हिमश्रृङ्खलामा पर्छ त? कुन चाहिँ हिम श्रृङ्खलामा पर्छ त माउन्ट केटु भनेको? काराकोरम, काराकोरम हिमश्रृङ्खलामा पर्छ। र यसलाई अर्को के नाम छ? यसलाई के भन्छ यसलाई? Savage mountain. Savage mountain, savage mountain भन्नाले कुन हिमाललाई चिनिन्छ भनेर सोधेको क्वेसन हो क्यानाडा पिएससीमा। स्याभेज माउन्टेन भनेर पनि कसलाई भन्छ हामीले? माउन्ट केटुलाई भन्ने गर्छ। विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल छन्, जसमध्ये 8वटा नेपालमा पर्छन्। अब विश्वको सबभन्दा अग्लो भनेको सगरमाथा हो। सगरमाथापछि दोस्रो अग्लो भनेको कुन हो त? माउन्ट केटु। कहाँ पर्छ? पाकिस्तानमा। कति अग्लो छ? 8611। कुन माउन्टेन रेन्जमा पर्छ? काराकोरम। यसलाई अर्को के नामले चिन्छौँ हामीले? स्याभेज माउन्टेन भनेर पनि भन्ने गर्छ, स्याभेज माउन्टेन। अब हेरौँ सबभन्दा पहिला हामी नेपालका 8000 मिटरभन्दा अग्ला हिमाल हेर्छौँ। क्लियर नभएर पनि समस्या भयो है। ल, सबभन्दा पहिला नेपालमा चाहिँ 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल छन्, जसमध्ये सरी विश्वमा चाहिँ 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल छन्, जसमध्ये 8वटा नेपालमा पर्छन्। र सगरमाथा पछिको चाहिँ विश्वको दोस्रो अग्लो हिमाल भनेको कुन हो त? माउन्ट केटु हो। 8611 मिटर अग्लो छ, पाकिस्तानमा पर्छ, काराकोरम हिमश्रृङ्खलामा पर्छ। माउन्ट यो चाहिँ स्याभेज माउन्टेन भन्ने गर्छ। नेपालको भूगोल त्यसैले अब नेपालको 8000 मिटर भन्दा अग्ला हिमाल, यसलाई कसरी पढ्न सक्छौँ हामीले? सकलोम सिडिएमए। ल हेर्नुहोस्, सकलोम सिडिएमए नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू है। नेपालमा चाहिँ 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल पर्छन्, विश्वमा 14वटा छन्। विश्वको दोस्रो अग्लो हिमाल भनेको माउन्ट केटु हो। अब नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन हुन् त्यसलाई सर्टकटमा हामीले सकलोम सिडिएमए भनेर लेख्न सक्छौँ। अब सरस्वती टेबलमा म लेख्छु है यहाँ। यसरी म चाहिँ यहाँ चाहिँ एउटा हिमालको नाम लेख्छु है, त्यसको उचाइ कति छ त्यो मिटरमा लेख्नेछौँ हामीले है, कुन चाहिँ जिल्लामा पर्छ त्यो कुरा लेख्नेछौँ र कुन चाहिँ हिम श्रृङ्खलामा पर्छ त्यो लेख्नेछौँ र कुन चाहिँ प्रदेशमा पर्नेछ हेर्छौँ। ल, जिल्ला थाहा पाएपछि प्रदेश थाहा पाइहाल्छौँ। यसरी टेबल बनाउँछ है। यसरी सकलोमा सिडिएमए नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू सकलोमा सिडिएमए। ल, नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू, हिमाल त्यसको उचाइ कति छ त्यहाँ 8वटा हिमाल लेख्छौँ, सबैको उचाइ लेख्छौँ, कुन चाहिँ जिल्लामा पर्छ, कुन चाहिँ हिम श्रृङ्खलामा पर्छ र कुन चाहिँ प्रदेशमा पर्छ त है। नेपालमा चाहिँ कति छन् त? 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू छन्।
सानो पनि भनिदिनु न, कस्तो सानो भनेको हाम्रो डाङ्गी सरले सानो भने के? त्यो त हिमाल सानो भने, त्यस्तो हिमाल सानो भन्ने हुँदैन है। त्यस्तो अब ताल सबभन्दा सानो ताल कुन हो, सबभन्दा नदी सानो कुन हो भन्ने कुरो हुँदैन त्यसो। ल हेर्नुहोस् है, सकलोमा सिडियामे, मैले यहाँ लेखिदिएको छु सर्टकटमा यता, सकलोमा सिडियामे सर्टकटमा। स भने के होला? सगरमाथा। सगरमाथा उचाइ कति छ? 8848.86 मिटर। ल हेर्नुहोस्, सगरमाथा उचाइ बढाएको छ नि होइन, पहिला 8848 मात्रै थियो, अहिले 8848.86, 2077 साल मङ्सिर 23 गतेबाट। यो कुरा अहिले म लेखाउँछु एकछिन है। कुन जिल्लामा पर्छ यो? सोलुखुम्बु। सोलुखुम्बुको चाहिँ खुम्बु पासाङ गाउँपालिकामा पर्छ। यो चाहिँ खुम्बु हिमसिंहमा पर्छ, खुम्बु अर्थात् महालङ्गुर हिमसिंहमा पर्छ। सोलुखुम्बु भनेको कति नम्बर प्रदेश हो? सन्ते ओझालाई सुताउ र कपडा खोली मो सो, मोबाट मोरङ, सोबाट सोलुखुम्बु भनेको थिएँ नि, एक नम्बर प्रदेशमा, एक नम्बर प्रदेशमा पर्छ। ल हेर्नुहोस्, खुम्बु अर्थात् महालङ्गुर है, हिम श्रृङ्खला, माउन्टेन रेन्ज। ल हेर्नुहोस्, सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, 85 86, 8586 अर्थात् 8586 मिटर अग्लो। कुन जिल्लामा पर्छ त यो? ताप्लेजुङ जिल्लामा पर्छ। कुन हिमशृङ्खला पर्छ? कञ्चनजङ्घा हिमशृङ्खला पर्छ, कञ्चनजङ्घा हिमशृङ्खला पर्छ। हिमालको नाम पनि सेम, हिमशृङ्खला पनि सेम। अब ताप्लेजुङ भनेको त एक नम्बर प्रदेशको सबभन्दा ठुलो जिल्ला हो, ताते लेखाएको थिएँ मैले, एक नम्बर प्रदेशमा पऱ्यो भने। सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लोबाट लोत्से, लोत्से कति? 8516 मिटर। कुन जिल्लामा पर्छ यो? सोलुखुम्बुमै पर्छ है। त्यसपछि कुन हिमशृङ्खलामा त यो? खुम्बु अर्थात् महालङ्गुर। अब सोलुखुम्बु भनेको के एक नम्बर प्रदेशमै पर्यो है। सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लोबाट लोत्से, स क लो म, मबाट मकालु है। स क लो म, यहाँ देख्नु भएको छ नि, स भने सगरमाथा, क भने कञ्चनजङ्घा, लो भने लोत्से। यहाँबाट प्रश्न सोधेको छ, नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् सोधेको छ। 8000 मिटरभन्दा अग्ला चाहिँ 8वटा, तर 8500 मिटरभन्दा अग्ला कति छन् त? 3टा, 1 2 3, यति मात्रै हो। 8500, 8500 मिटरभन्दा अग्लो। अब स क लो म, मबाट मकालु, मकालु 8463। कुन जिल्ला पर्छ? सङ्खुवा सभा। कुन हिमशृङ्खला पर्छ यो? कुम्भकर्ण हिमशृङ्खला पर्छ, कुम्भकर्ण। र सङ्खुवा सभा के एक नम्बर प्रदेशै हो। ल सकलोमा सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु। ल हेर्नुहोस् त, नेपालका 8000 मिटरभन्दा अग्ला हिमालमध्ये 4वटा लेखिसकेको छु मैले। अब बाँकी छ सिडिएमए, सिडिएमए भनेर बाँकी छ है। सिडिएमए। अब सबैजनाले फेसबुक चलाउनुहुन्छ होला होइन, फेसबुकमा च्याटिङ गर्न जानुभएको छ होला होइन, च्याट गर्न जानुहुन्छ नि, जस्तो सिएचए च होइन, सिएचए च हुन्छ नि, सीबाट च, सिएचए च, च भने चोयु, सिएचए च, च भने चोयु। 8201 मिटर अग्लो। कुन जिल्लामा पर्छ? सोलुखुम्बुमै पर्छ है। कुन हिमशृङ्खलामा पर्छ? खुम्बु अर्थात् महालङ्गुरमै पर्छ। कति नम्बर पर्छ? एक नम्बर हो। हेर्नु त, नेपालको 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये 5वटा त कहाँ रहेछ त? एक नम्बर प्रदेशमै रहेछ, सबै एक नम्बरमा छ। हेर्नु सरलकै, सिएचए च, डी, डिएचए ध, धबाट धौलागिरी। कति छ उचाइ? 8167 मिटर। कहाँ पर्छ यो? म्याग्दी। कुन हिमशृङ्खलामा पर्छ यो? धौलागिरीमै पर्छ।
म्याग्दी भने कुन जिल्ला भयो? मम्मु लेखेको थिएँ नि, मबाट मनाङ, आधा मबाट म्याग्दी भनेको थिएँ। कति नम्बर? गण्डकीमा, गण्डकी प्रदेशमा पर्छ। सिडी डिएचए ध, एमबाट म, मनासलु 8401, 8163। कहाँ पर्छ? गोर्खा। कुन हिमशृङ्खलामा? गणेश। गोर्खा भने गण्डकी प्रदेशको सबभन्दा ठुलो जिल्ला गण्डकी पऱ्यो गोर्खा भने, होइन त? सिएचए च, डिएचए ध, एमबाट म, एबाट अ, अन्नपूर्ण 8091। कहाँ पर्छ? कास्की। अन्नपूर्ण हिमशृङ्खला नै हो, यो पनि कहाँ पर्यो त? गण्डकी। ल, नेपालका 8000 मिटरभन्दा अग्ला हिमाल मध्ये 5वटा हिमाल चाहिँ एक नम्बर प्रदेशमा र 3टा हिमाल चाहिँ गण्डकी प्रदेशमा पर्दा रहेछन्। ल हेर्नुहोस्, ल यो प्रदेशमा त कसैलाई समस्या छैन होला। अब हेर्नु, सकलोमा सिडिएमए 8848.86 मिटर, 85 86 8516। तपाईँले कहिले अब 8400 मिटरभन्दा अग्ला हिमाल कति छन् भन्दैला, होइन? 8200 भन्दा कति छन् भनेर सोध्दैला, 8500 भनेर सोधिसकेको छ। अब त्यो सबैको उचाइ थाहा पाउनुपर्छ। जिल्ला पनि त्यस्तो खासै गाह्रो छैन, हिमशृङ्खला पनि खासै गाह्रो छैन, प्रदेश झन् गाह्रो नै छैन। सकलोमा सिडिएमए कर्मैसँग नेपालका चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू कर्मैसँग छन् है। अब हेर्नुहोस् है, म यहाँ केही कुरा बताउँछु। एउटा तपाईँले यहाँ कसरी याद गर्ने त हेर्नुहोस् त, एउटा तपाईँले एउटा याद गर्नु, एउटा शब्द एसएलसी भनेर याद गर्नु होला। एसएलसी हेर्नुहोस् है, यसबाट सगरमाथा, एलबाट लोत्से, सीबाट चोयु। सगरमाथा लोत्से चोयु, सगरमाथा लोत्से चोयु, यो तिनटै कहाँ परेको छ त? एउटै जिल्लामा, सोलुखुम्बु। सोलुखुम्बु एसएलसी भनेको तिनटै सोलुखुम्बुमा, तिनटैको जिल्ला पनि सेम छ, हिम श्रृङ्खला पनि सेम छ। खुम्बु अर्थात् महालङ्गुर, खुम्बु अर्थात् के समस्या छ यहाँ? छैन। एसएलसी भनेको सबै तिनटै सोलुखुम्बुमा, सबैको हिम श्रृङ्खला पनि सेम, खुम्बु अर्थात् महालङ्गुर, एसएलसी। अब हेर्नुहोस् है यहाँहरू, कञ्चनजङ्घा हिमालको नाम छ, हिमशृङ्खलाको नाम पनि के छ? सेम छ। कञ्चनजङ्घा हिमाल र हिमशृङ्खला सेम, धौलागिरी हिमाल र हिमशृङ्खला पनि सेम, अन्नपूर्ण हिमाल र अन्नपूर्ण हिमशृङ्खला पनि सेम, हिमाल र हिमशृङ्खलाको नाम पनि सेम रहेछ कतिपयको। हेर त, कञ्चनजङ्घाको हिमालको नाम र हिमशृङ्खला सेम, धौलागिरीको हिमालको र हिमशृङ्खला सेम, अन्नपूर्णको पनि सेम। फरक भनेको कुन छ त? मकालु र मनास्लु। यति त याद गर्नुपर्ने नि, मकालु र मनास्लु दुईटा, एउटा कुम्भकर्ण एउटा गणेश, केही गाह्रो छैन। यी हुन् नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरू। मैले मेटाइदिन्छु है, यो लेख्नुभयो। ल अब अगाडि बढौँ। सकलोमा सिडिएमए। अब हेर्नुहोस् है, नेपालमा हिमाल आरोहणको सुरुवात कहिलेदेखि भएको त? सन् 1949 देखि। हेर्नुहोस् ल हेर्नुहोस्, नेपालमा हिमाल आरोहणको सुरुवात सन् 1949 देखि। अर्थात् यसलाई कसरी सोध्न सक्छ त? नेपालमा हिमाल आरोहण कहिलेदेखि खुला गरिएको?
अर्थात् नेपाल सरकारले चाहिँ हिमाल चढ्नको लागि कहिलेदेखि अनुमति दिन थालेको त? 1949देखि। अब हिमाल चढ्नको लागि सरकारको अनुमति लिनुपर्छ, सरकारले ट्याक्स तिर्नुपर्छ, प्रक्रिया पुरा गर्नुपर्छ, अन्यथा चढ्न पाइन्छ। र नेपाल सरकारले खुल्ला गरेका हिमाल मात्रै चढ्न पाइन्छ। नेपाल सरकारले चाहिँ यसरी हिमाल चढ्नको लागि कहिलेदेखि अनुमति दिन थाल्यो? नेपालमा हिमाल आरोहण अर्थात् हिमाल आरोहण कहिलेदेखि खुल्ला गरियो भन्दा 1949देखि। र नेपालमा चाहिँ सर्वप्रथम आरोहण गरिएको हिमाल, नेपालमा सबैभन्दा पहिला आरोहण गरिएको हिमाल 1949मा खुला भयो। र नेपालमा सबैभन्दा पहिला आरोहण गरेको हिमाल कुन हो त? अन्नपूर्ण हिमाल 1950मा। सन् 1950मा चाहिँ अन्नपूर्ण हिमाल पहिलो पटक चढिएको थियो। अर्थात् यही कुरालाई कसरी सोध्न सक्छ भन्दा नेपालमा हिमाल आरोहणको सुरुवात कुन हिमालबाट भएको भन्दा अन्नपूर्णबाट। सबैभन्दा पहिला चढिएको हिमाल पनि अन्नपूर्ण 1950मा। 1949मा खुल्ला गरियो, 1950मा अन्नपूर्ण हिमाल चढियो। नेपालमा हिमाल आरोहणको सुरुवात अन्नपूर्ण हिमालबाटै भएको हो। सगरमाथाको सर्वप्रथम आरोहण कहिले भयो त भन्दा सन् 1953 मे 29मा। सगरमाथा सबैभन्दा पहिला कहिले चढियो त भन्दा 1953 मे 29मा। कसले? तेन्जिङ नोर्गे शेर्पा। तेन्जिङ नोर्गे शेर्पा यिनी कहाँका हुन्? नेपालका। र एडमन्ड हिलारी यिनी कहाँका हुन् त? न्युजिल्यान्डका। ल हेर्नुहोस्, सगरमाथाको सबैभन्दा पहिला आरोहण, अब योभन्दा पहिला पनि प्रयास चाहिँ भएको थियो चढ्नको लागि सगरमाथा, तर सफल भएको थिएन। 1953 मे 29मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले पहिलोपटक सगरमाथा चढेका थिए। पहिलोपटक सगरमाथा 1953 मे 29मा। त्यसैले पहिलोपटक सगरमाथा चढेको दिनको सम्झनामा हामीले के गर्छौँ त? मे 29लाई विश्व सगरमाथा दिवसको रूपमा मनाउँछौँ। विश्व सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29मा। किन? पहिलोपटक मे 29मा सगरमाथा चढेका थियौँ है। त्यसै गरी हेर्नुहोस्, सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिला जुनको ताबेई जापानकी हुन्। उनले सन् 1975मा सगरमाथा चढेकी थिइन् पहिलो पटक, विश्वकै पहिलो महिला। र सगरमाथा आरोहण गर्ने नेपालको पहिलो महिला को हुन् त भन्दा पासाङ लामु शेर्पा। कहिले उनले? 2050 साल वैशाख 10 गते। यिनी चाहिँ के हुन् त? विश्वको चाहिँ कति महिला? 17औं महिला। ल हेर्नुहोस्, सगरमाथाको सबभन्दा पहिला आरोहण कहिले गरियो? 1953 मे 29मा। कसले गर्यो? तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले। र सबभन्दा पहिला सगरमाथा चढ्ने महिला चाहिँ को रहेछन् त? जुनको ताबेई, जापानकी, 1975मा सगरमाथा चढेकी थिइन्, पहिलो महिला। नेपालको पहिलो महिला को हुन् त? पासाङ लामु शेर्पा। सगरमाथा चढ्ने नेपालको पहिलो महिला पासाङ लामु शेर्पा हुन् भने यिनी चाहिँ विश्वको कति हुन् त? 17औं। नेपालको पहिलो, विश्वको 17औं महिला हुन् पासाङ लामु शेर्पा। कहिले चढेकी थिइन् त? 2050 साल वैशाख 10 गते। यिनको मृत्यु भएको डेट पनि यो 2050 साल वैशाख 10 गते। सगरमाथा चढेर फर्कने क्रममा उनको मृत्यु भएको थियो हिम पहिरोमा परेर। उनी नेपालको राष्ट्रिय विभूति पनि हुन् है। ल, यो कुरा ख्याल गर्नु होला। पासाङ लामु शेर्पा चाहिँ सगरमाथा चढ्ने विश्वको 17औं महिला हुन्। त्यो आउँछु म। 1949देखि हिमाल आरोहण सुरुवात भयो। 1950देखि चाहिँ अन्नपूर्ण हिमाल चढियो सबभन्दा पहिला। अन्नपूर्ण हिमालबाट चाहिँ नेपालमा हिमाल आरोहणको सुरुवात भयो। सगरमाथा चाहिँ 1953 मे 29मा पहिलो पटक तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले महिला चाहिँ जुनको ताबी। नेपालको चाहिँ पहिलो पासाङ लामो शेर्पा 2050 साल वैशाख 10 गते। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण कसले गरेको छ त? कामरिता शेर्पा। नेपालका कामरिता शेर्पाले सबभन्दा धेरै पटक गरेका छन्। कति पटक? 25 पटक। उनले 25औं पटक, पछिल्लो पटक कहिले चढेका थिए त? 2078 साल वैशाख 24 गते। ल हेर्नुहोस्, सगरमाथा आरोहण गर्ने विश्वमा सबभन्दा धेरै पटक कामरिता शेर्पा 25 पटक। अब उनले 25औं पटक है, यो पछिल्लो पटक कहिले चढेका थिए त? 78 साल वैशाख 24 गते। र उनले सगरमाथा नचढ्ने सन्यास पनि लिइसकेका छन्, सगरमाथा नचढ्ने भनेर। कामरिता शेर्पा 25 पटक, पछिल्लो पटक चढेको कहिले त? 78 साल वैशाख 24 गते। र सगरमाथाको चाहिँ नयाँ उचाइ सार्वजनिक कहिले भयो त? 2077 साल मङ्सिर 23 गते। पहिला कति थियो हाम्रो? 8848 थियो। 8848.86 बढ्यो नि सगरमाथाको उचाइ। कहिले? 77 साल मङ्सिर 23 गते। नेपाल र चिनले चाहिँ संयुक्त रूपमा सार्वजनिक गरेका थिए। नेपालले पहिलो पटक आफैले सगरमाथाको उचाइ नापेको, पहिलो पटक, योभन्दा पहिला नापेको थिएन। एकचोटि के सोधेको छ भने सगरमाथाको चाहिँ चुचुरोको चौडाइ कति मिटर छ भनेर सोधेको छ। सगरमाथाको चाहिँ चुचुरोको चौडाइ कति छ भन्दा 7 मिटर है। सगरमाथाको चुचुरोको चौडाइ 7 मिटर छ। र सगरमाथा चाहिँ सोलुखुम्बु जिल्लाको कुन चाहिँ गाविसमा पर्छ भनेर सोधेको छ एकचोटि। पहिला चाहिँ खुम्जुङ गाविसमा पर्थ्यो, अब चाहिँ नेपालमा गाविस छैन, कि त गाउँपालिका छ कि त नगरपालिका छ। अहिले चाहिँ कहाँ पर्छ त यो? सोलुखुम्बुको खुम्बु पासाङ गाउँपालिकामा पर्छ सगरमाथा। सगरमाथाको ढोका भनेर चाहिँ हामीले नाम्चे बजारलाई भन्ने गर्छौँ। अब यो सगरमाथाको विषयमा के छ भन्दाखेरि अब धेरै कुरा छ, जस्तो सगरमाथामा गएर बिहे गर्ने को, सगरमाथामा संविधान पुर्याउने को, हात नभएको को चढ्या छ, आँखा नभएको को चढ्या छ, अक्सिजन नभएको को चढ्या छ, सबभन्दा छिटो को चढ्या छ होइन, त्यहाँ गएर चङ्गा उडाउने को छ, त्यहाँ संविधान पुर्याउने को छ, यिनी कुराहरू पनि छन् थुप्रै। अब त्यसो नोटतिर यसो आँखा लाउनु होला, किताबतिर म नोटमा पनि राखिदिएको छु, यसो आँखा लाउनु होला है। ल, अब त्यो सबै कुरा पढ्न सम्भव छैन। अब सब जे पनि अब रेकर्ड राख्नुलाई संविधानमै गएर के अरे यो सगरमाथामा गएर गर्छ, हामीलाई पढ्न गाह्रो। ल, सगरमाथाको चुचुरोको चौडाइ 7 मिटर, खुम्बु पासाङ गाउँपालिकामा पर्छ, सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ गाउँपालिका अन्तर्गत पर्छ यो है। अब केही हिमाल एकदमै महत्त्वपूर्ण छ यो, केही नेपालका हिमाल र ती हिमालका चाहिँ उपनामहरू छन्, महत्त्वपूर्ण छ। जस्तो हामी सगरमाथा भन्छौँ, सगरमाथाका अर्का नाम के के छन् त हेर्नुहोस् त। एउटा यसलाई 15औं चुली भन्ने गर्छौँ, संसारकी आमा भन्ने गर्छौँ है। त्यसै गरी थर्ड पोल भन्ने गरिन्छ, तिब्बती भाषामा चोमोलुङमा भन्ने गरिन्छ। ल हेर्नुहोस्, 15औं चुली। अब माउन्ट एभरेस्ट त सबैलाई थाहा छ, जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट। र सगरमाथाले चाहिँ सगरमाथा भनेर नामाकरण गर्ने व्यक्ति को हुन् त? बाबुराम आचार्य। नेपालका चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्य के गरेका थिए त? बाबुराम आचार्य है, सगरमाथाले चाहिँ सगरमाथा भनेर नामाकरण गर्ने व्यक्ति।
थर्ड पोल, तेस्रो ध्रुव। पृथ्वीमा दुईटा मात्रै ध्रुव छ, एउटा उत्तरी ध्रुव, अर्को दक्षिण ध्रुव। तर एकजना माइकल कर्ग है, एकजना चाहिँ माइकल कर्ग भन्ने व्यक्तिले के गरेको छ त? सगरमाथालाई तेस्रो ध्रुव भनेर नामाकरण गरेको छ माइकल कर्ग। सगरमाथालाई सगरमाथा भनेर नामाकरण गर्ने चाहिँ बाबुराम आचार्य, सगरमाथालाई थर्ड पोल भनेर नामाकरण गर्ने चाहिँ को हो त? माइकल कर्ग। यसलाई चाहिँ हामीले अर्को संसारकी आमा, 15औं चुली, चोमोलुङमा जस्ता विभिन्न उपनामले चिन्ने गर्छ सगरमाथा। त्यसै गरी कञ्चनजङ्घा, यसलाई के भन्छ हामीले? नेपाल पिक भन्ने गर्छौँ, नेपाल हिमाल अर्थात् 5 चुलीको हिमाल भन्ने गर्छौँ। धौलागिरी सेतो हिमाल भन्ने गर्छौँ यसलाई हामी, र 6 चुलीको हिमाल भन्ने गर्छौँ। यो सेतो हिमाल किन भन्छ भन्दा अत्याधिक धेरै मात्रामा हिउँ छ अरे यो हिमालमा, त्यसै अत्याधिक धेरै सेतो देखिन्छ, त्यसै सेतो हिमाल। मनास्लु, किलर माउन्टेन, यो हिमाल चढ्दा धेरै मान्छेको मृत्यु हुन्छ, त्यसरी किलर माउन्टेन। गौरी शङ्कर, यसलाई के भन्छ हामीले? पाथिभारा होइन, दोलखा जिल्लामा पर्छ। नेपालको समय यही हिमालय आधारमा निर्धारण गरेको छ, 7134 मिटर। जुगल हिमाल, यसलाई के भन्छ हामीले अर्को? भैरव टाकुरा। हेर्नुहोस् है, कञ्चनजङ्घा हिमालको अर्को नाम के हो त? नेपाल पिक, अर्थात् नेपाल हिमाल पनि भन्ने गर्छ। नेपाल पिक भने नेपाल हिमाल भनेर हो, र पाँच चुलीको हिमाल पनि भन्ने गर्छ है। कञ्चनजङ्घालाई हामीले अर्को पाँच चुलीको हिमाल पनि भन्ने गर्छौँ। धौलागिरीलाई सेतो हिमाल र छ चुलीको हिमाल, मनास्लुलाई किलर माउन्टेन, गौरीशङ्करलाई के भन्छौँ त हामीले? पाथिभारा। यही गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको के छ त? समय पनि निर्धारण गरेको छ गौरीशङ्कर हिमालय होइन। हाम्रो चाहिँ 7134 मिटर दोलखा जिल्लामा पर्छ पाथिभारा गौरीशङ्कर। नेपालको प्रमाणिक समय चाहिँ यही हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधारमा निर्धारण गरेको छ। जुगल हिमाललाई भैरव टाकुरा भन्छ। यो कहाँ पर्छ? सिन्धुपाल्चोकमा पर्छ जुगल हिमाल। यो जुगल हिमाल के हो त भन्दा काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकमा पर्ने हिमाल पनि हो। काठमाडौँ उपत्यकाबाट सबभन्दा नजिकमा पर्ने हिमाल जुगल हिमाल सिन्धुपाल्चोक जिल्लामा पर्छ। गौरीशङ्कर भनेको पाथिभारा दोलखामा पर्छ। मनास्लु अघि लेखिसक्नु भएको छ गोर्खामा पर्छ भनेर, यसलाई हामीले किलर माउन्टेन भन्छौँ। धौलागिरी थाहा छ म्याग्दीमा पर्छ। सेतो हिमाल सचुली, कञ्चनजङ्घा थाहा छ ताप्लेजुङमा पर्छ। सगरमाथा सोलुखुम्बुमा पर्छ। यो सगरमाथाका यो हिमालको उपनाम पनि एकदमै महत्त्वपूर्ण छ है। अरूमा लेख्छु म केही। माइकल कर्ग सगरमाथालाई थर्ड पोल भनेर नामाकरण गर्ने, बाबुराम आचार्य चाहिँ सगरमाथालाई सगरमाथा भनेर नामाकरण गर्ने। माछापुच्छ्रे, यसलाई के भन्छ हामीले? कुमारी हिमाल अर्थात् भर्जिन हिमाल भन्ने गर्छौँ। किन? यो हिमाललाई चाहिँ चढ्नको लागि प्रतिबन्ध लगाएको छ नेपाल सरकारले। 2020 साल फागुन 5 गते, 2020 साल फागुन 5 गते माछापुच्छ्रे हिमालको चाहिँ सुन्दरता बिग्रियो, धेरै फोहोर भयो भनेर आरोहणमा चाहिँ प्रतिबन्ध लगाइएको छ। कुमारी हिमाल अर्थात् यसलाई अर्को के भन्छ हामीले? मदर हर्न अफ नेपाल पनि भन्ने गर्छौँ। Mother horn of Nepal. Ama Dablam, Ama Dablam यो कहाँ पर्छ? सोलुखुम्बुमा पर्छ। यसलाई हामीले के भन्छ? Ladies peak. Ladies peak यो टाढाबाट हेर्दाखेरि चाहिँ सेतो साडी लगाएर उभिएको महिला जस्तो देखिन्छ अरे, लेडिज पिक। र अर्को यसलाई के भन्छ हामीले? टेक्निकल हिमाल पनि भन्ने गर्छ। स्याभेज माउन्टेन मैले भनिहालेँ माउन्ट केटुलाई। त्यसै गरी सार्जे दोस्रो, यो पनि सोलुखुम्बुमै पर्छ। यसलाई के भन्छ त हामीले? शान्ति शिखर भन्ने गर्छ। शान्ति शिखर, शान्ति शिखर। त्यसै गरी हाम्रो अर्को छ, यो हाम्रो चाहिँ श्री अन्तु डाँडा भन्छ। यो हिमाल त होइन तर पनि यो महत्त्वपूर्ण छ, यसको अर्को नाम छ। यो श्री अन्तु डाँडा कहाँ पर्छ? इलाममा पर्छ होइन, इलाममा पर्छ। यसलाई के भन्छ हामीले?
दिपेन्द्र शिखर। यो किन महत्त्वपूर्ण छ भन्दा नेपालमा सबैभन्दा पहिला सूर्योदयको दृश्य देखिने ठाउँ हो। कहाँ? श्रीअन्तु डाँडा। सबैभन्दा पहिला सनराइजको दृश्य कहाँ देखिन्छ त भन्दा इलामको श्रीअन्तु डाँडामा। यसको अर्को नाम के हो त? दिपेन्द्र शिखर। अर्को सोधेको छ तपाईँको भेडेटारको अर्को नाम के हो? भेडेटारको अर्को नाम के हो भनेर यो मैले जागिर खाने बेलामा सोधेको क्वेसन हो एउटा। भेडेटारको अर्को नाम के हो? Charles point. एकजना चाहिँ बेलायतका चाहिँ चार्ल्स भन्ने व्यक्तिले चाहिँ त्यहाँ खसेर चाहिँ मृत्यु भएपछि यसको नाम चाहिँ चार्ल्स पोइन्ट राखेको भन्छ। भेडेटार धनकुटामा पर्छ। जस्तो डेभिड फल्स हुन्छ नि पोखरामा, त्यहाँ खास नाम पातले छाँगो। एकजना चाहिँ डेभिड भन्ने व्यक्ति खसेर मरेपछि त्यहाँ डेभिड फल्स राख्यो। चार्ल्स पोइन्ट भेडेटारको अर्को नाम। ल हेर्नुहोस्, यी हिमालका विभिन्न उपनामहरू ख्याल गर्नु होला। माछापुच्छ्रे, अमादबलम है, यी विभिन्न उपनामहरू छन्। जुगल हिमाल सिन्धुपाल्चोकमा, दोलखामा चाहिँ पाती गौरीशङ्कर अथवा पाथीभारा भने त मैले जुगल हिमाल सिन्धुपाल्चोकमा। यो हाम्रो चाहिँ अमादबलम पनि सोलुखुम्बुमा हो, सार्जे दोस्रो पनि सोलुखुम्बुमा हो, भेडेटार धनकुटामा, अन्तु डाँडा इलाममा, जुगल सिन्धुपाल्चोकमा, गौरीशङ्कर दोलखामा। ल ओके, अब यी हिमालका उपनामहरू ख्याल गर्नु होला, महत्त्वपूर्ण छ है। ल अब आजलाई यति नै गर्छौँ हामी, भोलि चाहिँ बाँकी कुराहरू गरौँला। ओके ल, सगरमाथाको 5356 है, 5356 मिटर सगरमाथाको आधार शिविरको लम्बाइ 5356, 5356। हस्, thank you सबैलाई। ल ल हजुर केमा कार्यरत हुनुहुन्छ भन्छु त, म चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण। ओके, thank you सबैलाई।